ल सुरु गरौँ। ठिक छ, सुरु गरौँ अब। ल आज क्षेत्रमिति भन्ने टपिकलाई समातौँ हामीले। क्षेत्रमिति भन्ने टपिक यो खरिदारतिर एकदम महत्त्वपूर्ण हुने टपिक हो, एकदमै आउने टपिक हो। क्षेत्रमिति भन्ने टपिक खरिदारतिर एकदम सोधिने भएको हुनाले त्यही टपिकलाई हामीले पहिले हेर्न खोज्यौँ है त। त्यही टपिक हेरौँ अनि त्यसपछि अरू टपिकलाई पनि हेर्दै हेर्दै जाउँला, त्यसमा केही समस्या भएन नि है। ल ल क्षेत्रमिति भन्ने टपिकलाई हामीले सुरु गर्दैछौँ। अब यो क्षेत्रमिति इङ्ग्लिसमा चाहिँ यसलाई मेन्सुरेसन भन्यो, मेन्सुरेसन। तर सिलेबसमा क्षेत्रमिति भनेर तोकेको छैन खरिदारले। के भनेको छ सिलेबसमा? जम्मा के भनिएको छ भने लम्बाइ चौडाइ, के के भनेको छ? लम्बाइ चौडाइ परिमिति, लम्बाइ चौडाइ परिमिति क्षेत्रफल र आयतन, यति भनिएको छ सिलेबस। जम्मा यति भनेर भनिदिएको छ। र त्यो भनेपछि सबै पार्ट हेर्नुपर्छ हामीले, एकदम गजबले हेर्नुपर्छ सबै पार्टलाई। भनिया के छ सिलेबसले हामीलाई? Length breadth, length breadth, perimeter area and volume, perimeter area and volume, यति भनिएको छ। यति भनेको हुनाले सबै पार्टलाई हेर्नु पर्यो। अब यो क्षेत्रमितिमा हामीले के के पार्टलाई कभर गर्नुपर्छ त्यो डिस्कसन गरौँ अनि अगाडि बढ्दै जाउँला। हामीले कभर गर्नुपर्ने पार्टहरू भनेको एउटा सतही चित्रहरू भन्ने छ। के छ त? सतही चित्रहरू। सतही चित्रहरू इङ्ग्लिसमा चाहिँ यसलाई भन्छ सर्फेस फिगर्स अथवा अर्को शब्दमा प्लेन फिगर्स पनि भन्छ। सर्फेस फिगर्स अथवा प्लेन फिगर्स, सतही चित्रहरू। यो सतही चित्रहरूमा हामीले हेर्ने चाहिँ त्रिभुजहरू। सतही चित्रहरूमा हामीले हेर्ने पार्ट के हो त? त्रिभुजहरू, चतुर्भुजहरू, त्रिभुजहरू, चतुर्भुजहरू, वृत्त, अर्धवृत्त, वृत्त र अर्धवृत्त, यति पार्टलाई हेर्नुपर्छ यसमा। यसमा त्रिभुजहरू, चतुर्भुजहरू, वृत्त र अर्धवृत्त। अनि त्यसपछि दोस्रो पार्ट भनेको हामीलाई बाटो सम्बन्धीको कुरा छ। बाटो सम्बन्धी, बाहिरी बाटो, भित्री बाटो, के के बाटो भन्ने छ नि, त्यो भनेको पाथ रिलेटेड, पाथ रिलेटेड बाटो सम्बन्धीको कुरा। अनि तेस्रो भनेको खर्च सम्बन्धीको कुरा, खर्च सम्बन्धीको कुरा भनेको कस्ट रिलेटेड, कति खर्च लाग्छ भन्ने खालको। यो चार भित्तामा रङ लाउन कति खर्च, प्लास्टर गर्न कति खर्च, त्यस्तो खालको भयो। अनि चौथो भनेको हामीले पर्खालको आयतन र इँटा सङ्ख्या भन्ने पार्टलाई हेर्नुपर्छ। पर्खालको आयतन र इँटा सङ्ख्या, यो one of the longest topic हो नि। ऐकिक नियम र यो भने चाहिँ लामो टपिक हो, अरू त ठिकै खालका हुन्। पर्खालको आयतन र इँटा सङ्ख्या भनेको इङ्ग्लिसमा volume of wall and number of bricks, volume of wall and number of bricks, volume of wall and number of bricks, पर्खालको आयतन र इँटा सङ्ख्या। त्यसपछि पाँचौँ पार्ट हामीले हेर्नुपर्छ सतहमा बिछ्याउन, सतहको क्षेत्रफल, सतहको क्षेत्रफल र सतहमा बिछ्याउने, सतहमा बिछ्याउने इँटा वा ढुङ्गा वा सतहमा बिछ्याउने इँटा वा ढुङ्गा वा इँटा वा ढुङ्गा वा मार्बल वा कार्पेट, के के बिछ्याइन्छ त्यही ढुङ्गा वा कहिलेकाहीँ मार्बल बिछ्याइएला, मार्बल वा कार्पेट सङ्ख्या भुइँमा बिछ्याउने भने हो क्या खासमा। यो भुइँमा बिछ्याउने, सतहमा, सर्फेसमा, सतहमा बिछ्याउने, सतहको क्षेत्रफल र सतहमा बिछ्याउने इँटा वा ढुङ्गा वा कार्पेट वा मार्बल सङ्ख्या भन्यो। अनि अर्को 6 नम्बर भुइँ चार भित्ता र सिलिङको क्षेत्रफल, भुइँ चार भित्ता र सिलिङको क्षेत्रफल के के त? भुइँ चार भित्ता र सिलिङको क्षेत्रफल, भुइँ चार भित्ता र सिलिङको क्षेत्रफल, यसलाई इङ्ग्लिसमा भन्दाखेरि area floor four walls and ceiling, area of floor, floor पछि four walls and ceiling, four walls and ceiling. र अन्तिम पार्ट भनेको ठोस चित्रहरू भन्ने छ। अन्तिम सातौँ नम्बरमा हाम्रो ठोस चित्रहरू के भन्यो त? ठोस चित्रहरूको कुरा भनेको ठोस चित्रहरू भन्नाले सोलिड फिगर्स। के फिगर्स? सोलिड फिगर्स, ठोस चित्रहरू। ठोस चित्रहरू हेर्नु होला है के के हो भन्ने कुरामा। क्षेत्रमिति पढ्दाखेरि हामीले यतिको पार्टलाई कभर गर्नुपर्छ। यति पार्ट कभर गरेपछि सबै भयो, सबै कुरा भइगयो, टन्नै छ त छनलाई। तर सिलेबसले चाहिँ हामीलाई लम्बाइ, चौडाइ, परिमिति, क्षेत्रफल र आयतन मात्रै भन्यो। हुनुपर्ने के हो त? के के कुरा हो त? सबै सतही चित्रहरू, बाटो सम्बन्धी, खर्च सम्बन्धी, पर्खालको आयतन र इँटा सङ्ख्या, सतहको क्षेत्रफल र सतहमा बिछ्याउने इँटा वा ढुङ्गा वा मार्बल वा कार्पेट सङ्ख्या, अनि त्यसपछि भुइँ चार भित्ता र सिलिङको क्षेत्रफल, ठोस चित्रहरू। सबभन्दा बढी पार्ट भनेको चाहिँ यो सतही चित्र र ठोस चित्रहरूमा सबभन्दा बढी पार्टको कुरा छ। यी दुईटा पार्टले धेरै सूत्र लिन्छन्। यो बिचका त धेरै लङ छैन, यो सरै अगाडि बढिहाल्ने र बढी सोधिने 2 नम्बरदेखि 6 नम्बरवाला बढी सोधिने। तर त्यसो भन्दै गर्दामा यहाँ सतही चित्रबाट सोध्दैन भन्ने हो भने यहाँबाट पनि सोध्छ, ठोस चित्रबाटै पनि सोधिरहेछ बेला बेला, बेलनाको कुरा होइन, बेलनाका कुराहरू सोधिरहेछ। ल अब सूत्रकै कुरा हो। यो टपिक भनेकै सूत्र नै सूत्र पढ्ने हो खास। र यो टपिक पढिसक्दाखेरि हामीले 85-90 वटा जति सूत्रहरू हेर्छौँ। कतिवटा जति? 85देखि 85देखि 90वटासम्म फर्मुला हेर्छौँ होला सायद, त्यतिवटा जति सूत्रहरू हेर्छौँ। ल सतही चित्रहरूबाटै अगाडि बढौँ, यसै गरी सक्दै जाउँ न यो सबै सतही चित्र यो सबै सक्दै जाउँ होइन। 6 नम्बरको के हो एकपटक भनिदिनुहोस् त भन्नुभयो। भुइँ चार भित्ता र सिलिङको क्षेत्रफल भनेको तपाईँ अहिले बसिराख्नु भएको कोठा छ नि, त्यसमा भुइँ पनि छ, चार भित्ता पनि छ, सिलिङ पनि छ। त्यो भने अब सिलिङ छाना सिलिङ हुन्छ नि, त्यो 6 नम्बरको त्यो हो होइन, त्यो भयो। ल अब अगाडि बढौँ सतही चित्रहरूबाट है। मैले सबै मेटेँ, सबै मेटेँ, छँदैछ हामीसँग होइन। यो सार्नु पर्दैन, केलाई सारेर बस्ने? तपाईँले पछि भिडियोमा हेर्दा पनि त भइगयो नि, किन सार्नु यो किन सार्नु? यो स्क्रिनसट लिनुहुन्छ भने लिए पनि भयो, किन लिनु स्क्रिनसट पनि त्यसमाथि? यो सार्नु पनि परेन, हेर्दै जान्छौँ हामीले अब है। ल यति पार्ट हेर्छौँ भन्न खोजेँ कि यसमा क्षेत्रमिति भनेपछि यतिको पार्टलाई कभर गर्छौँ। र सबै मेटेँ मैले। अब सतही चित्रबाट सुरु भयो। सतही चित्रहरू कस्तो चित्रहरू रे? सतही चित्रहरू। पहिलो पार्ट हाम्रो सतही चित्रहरू भनेको प्लेन फिगर्स अथवा सर्फेस फिगर्स। अब यो सतही चित्रहरूमा हामीले के के हेर्नुपर्छ त भन्ने कुरा अलिकति डिस्कसन गरौँ। प्लेन फिगर्समा हामीले हेर्नुपर्ने कुरा त्रिभुजहरू, चतुर्भुजहरू, वृत्त र अर्धवृत्त, त्यही अघि पनि लेखिसकेँ मैले होइन।
त्रिभुजहरू, सतही चित्र अनि पहिलो त्रिभुजहरू भन्ने कुराहरू, ट्रायङ्गल्स। त्रिभुजहरूमा हामीले 5 प्रकारका त्रिभुजहरूलाई हेर्नुपर्छ। कति प्रकारका? 5 प्रकारका त्रिभुजहरूलाई हेर्नुपर्छ। पहिलो त्रिभुज भनेको विषमबाहु त्रिभुज। विषमबाहु त्रिभुज कस्तो त्रिभुज? विषमबाहु। विषमबाहु त्रिभुज भन्नाले यसलाई भन्छौँ स्क्यालिन ट्रायङ्गल। विषमबाहु त्रिभुज भन्नाले त्यस्तो त्रिभुज जसका कुनै पनि भुजाहरू एक आपसमा बराबर छैनन्। साउन्ड अलि बढाउनु न भन्नाले के भएको छ? साउन्ड शून्य छैन र? साउन्ड के छ भन्नुहोस् त? सुनेको छैन हो साउन्ड। साउन्ड सानो भयो भन्नुभएको छ क्या त्यहाँ, हो र? अब विषमबाहु त्रिभुज भनेको ठिक छ रे त, ठिक छ भन्नुहुन्छ त, साउन्ड ठिक छ भन्नुभएको छ त, के अरे भयो त, सानो भयो, म्याक्सिममै छ यहाँबाट त। विषमबाहु त्रिभुज भनेको त्यस्तो त्रिभुज जसका कुनै पनि भुजाहरू एक आपसमा बराबर छैनन्। त्यस्तो त्रिभुज जसका कुनै पनि भुजाहरू एक आपसमा बराबर छैन। जस्तो एउटा त्रिभुज यसरी बनाइदिए हेरौँ न, यो त्रिभुज भयो सपोज, अब यसमा यो ए भयो एउटा भुजा, अर्को बी भयो, अर्को सी भयो, तिनवटा भुजाहरू, तिनैवटा भुजाहरू एक आपसमा बराबर छैन भने त्यसलाई हामीले के भन्छौँ त? विषमबाहु त्रिभुज। अब यो विषमबाहु, यो सतही चित्रहरूमा चाहिँ हामीले आयतन पत्ता लगाउने भन्ने कुरा छैन, यसमा चाहिँ परिमिति र क्षेत्रफलको मात्रै कुरा हो। परिमिति र क्षेत्रफल मात्रै हुन्छ। यो सतही चित्रले चाहिँ परिमिति र क्षेत्रफल मात्रै लिन्छ। के मात्रै लिन्छ? एकपटक लिभ गरेर जोइन गर्नुहोस् त, मेरोमा सानो आयो साउन्ड भनिराख्नु भएको छ, लिभ गरेर जोइन गर्नु त हेरौँ ठुलो बढ्ला कि अनि। सतही चित्रहरूमा आयतन भन्ने कुरा हुँदैन, किनभने नामै सतही चित्र, सतह मात्रै ओगट्ने हुन्छ, ठोस आकार लिँदैन, सतह मात्रै बस्छ, त्यही भएर तिनीहरूको परिमिति र क्षेत्रफल मात्रै हुन्छ। र अब परिमितिको लागि सूत्र के छ त? परिमिति भनेको बाहिरको घेरोको योगफल। परिमितिको लागि A plus B plus C, A plus B plus C, perimeter भन्छ इङ्ग्लिसमा यसलाई, के भन्दो रहेछ? पेरिमिटर। परिमितिको लागि A plus B plus C. परिमिति भन्नाले बाहिरको घेराको सम टोटल, बाहिरको सबै बाउन्ड्री टोटल जोड्यो भने त्यो परिमिति भइगयो। जस्तै ल मानु यस्तै त्रिभुज बनाऊ, यो 8 cm भन्यो, यो 13 cm भन्यो, यो कति भन्यो त 11 cm भन्यो। यसको परिमिति कति हुन्छ त अब यहाँ? 8 प्लस 11 प्लस 13 जोड्दा हामीलाई कति 14 प्लस 8ले 22 cm भइगयो, 22 cm भयो हैन। परिमिति भनेको बाहिरको घेराको योगफल, यो सिमाना बाउन्ड्री, बाउन्ड्रीको total sum total, sum total of the boundary, बाहिरको घेराको सबै योगफल गरेपछि परिमिति, परिमिति पेरिमिटर। अनि क्षेत्रफलको कुरा छ अब यहाँ। अब क्षेत्रफलको लागि चाहिँ एरिया, एरियाको लागि हामीसँग फर्मुला यसको S, S minus A, S minus B, S minus C, S, S minus A, S minus B, S minus C को होल रुट अन्डर, पुरै रुट, सिङ्गो रुट, चारवटा मान छ यहाँ रुटभित्र, कतिवटा मान? चारवटा। कसरी? यो छुट्टो, यो छुट्टो, यो छुट्टो, यो छुट्टो। एस, एस माइनस ए एउटा ब्राकेटमा, अर्को ब्राकेटमा फेरि एस माइनस बी, अर्को ब्राकेटमा एस माइनस सी। हामीले के बुझ्नु पर्यो यहाँ, जहाँ एस भनेको अर्ध परिमिति, अर्ध परिमिति, सेमी पेरिमिटर, यो एस भन्नाले सेमी पेरिमिटर भन्न खोज्या हो। सेमी पेरिमिटर भन्नाले परिमितिलाई आधा गर्दा जति हुन्छ त्यही हो। एस भनेको P by 2, P भनेको फेरि A plus B plus C भागा 2 हो। अर्ध परिमिति चाहियो। क्षेत्रफल पत्ता लगाउनलाई साउन्ड आएन रे, कसरी आएन? के भएको छ र साउन्डमा? अर्ध परिमिति भनेको के हो त? परिमितिलाई आधा गरेपछि, परिमितिलाई आधा गरेपछि जे बन्छ त्यो नै तपाईँ के हो त? अर्ध परिमिति। त्यही भएर अर्ध परिमिति, परिमितिको आधा अर्ध परिमिति, परिमितिलाई आधा गरेपछि अर्ध परिमिति बनिसक्यो हैन। परिमितिलाई आधा गरेपछि अर्ध परिमिति बन्यो। साउन्ड ठिक छ रे, के भयो समस्या? यो भयो विषमबाहु त्रिभुजको परिमिति र क्षेत्रफल पत्ता लगाउने सूत्र। परिमिति A plus B plus C अनि क्षेत्रफल S, S minus A, S minus B, S minus C को होल रुट। क्षेत्रफल त्यो भइगयो। क्षेत्रफल पत्ता लगाउने पनि भइगयो। कि अहिले चाहिँ ठिक छ साउन्ड? यति गर्दा चाहिँ भएन भन्नुहुन्छ त। अनि ल, अब विषमबाहु त्रिभुजपछि अर्को के हो त? अर्को चाहिँ के हो त? ल भन्नुहोस्। सूत्र लगाउँदै हिसाब गर्दै होइन, पहिला त्रिभुजको सूत्र प्रयोग गरिसकेपछि अनि हो त्यही गर्दै जाने हो। यहाँ कसरी गर्ने भनेर आइहाल्छ कुरा, सूत्र लेख्दै हिसाब गर्दै जाने त हो। अब अर्को दोस्रो त्रिभुज भनेको समद्विबाहु त्रिभुज। दोस्रो त्रिभुज समद्विबाहु त्रिभुज, समद्विबाहु त्रिभुज। कस्तो त्रिभुज अरे? समद्विबाहु त्रिभुज। इङ्ग्लिसमा भन्छ यसलाई आइसोसेलेस ट्रायङ्गल। कस्तो ट्रायङ्गल? Isosceles triangle. समद्विबाहु त्रिभुज। समद्विबाहु भन्नाले दुईवटा भुजाहरू बराबर भएको, कुनै दुईवटा भुजाहरू बराबर भएको। जस्तो यो एउटा त्रिभुज बनाउन, यो त्रिभुजमा हामीसँग यो त्रिभुजमा यो बी भने बेस भइगयो, यसलाई बेस भन्छ नेपालीमा आधार, आधार। अनि अर्को यो दुईवटा बराबर भुजालाई एले जनाउँछ, केले? एले। समद्विबाहु त्रिभुज। यहीबाट बुझ्नुहोस् न, सम प्लस दुई प्लस बाहु, सम प्लस दुई प्लस बाहु, समद्विबाहु त्रिभुज। समद्विबाहु त्रिभुज हुनाले कुनै दुईवटा बाहु भन्ने भुजा, कुनै दुईवटा भुजाहरू बराबर भएको त्रिभुज, समद्विबाहु, कुनै दुईवटा भुजाहरू बराबर भएर बनेको त्रिभुजलाई समद्विबाहु त्रिभुज भन्छ, हैन? यति भयो समद्विबाहु त्रिभुज। अनि यो समद्विबाहु त्रिभुजको परिमिति पत्ता लगाउने सूत्र, परिमिति P is equals to 2a plus b हुन्छ। कसरी 2a plus b? A plus A plus b, A plus A plus b भनेपछि एउटा ए र एउटा ए, दुईवटा ए प्लस बी भएको 2a plus be के हो त? 2a plus b, 2a plus b। त्यसरी बुझ्नुभयो नि कसरी भयो त? समद्विबाहु त्रिभुजको परिमिति पत्ता लगाउन 2a plus A plus A दुईवटा ए गरेर त्यो भयो, दुईवटा भुजाहरू बराबर भयो। अनि क्षेत्रफलको कुरा, क्षेत्रफल भन्नाले एरियाको लागि b by 4 4a square minus b square। ख्याल गर्नु होला यो सूत्र, b by 4 4a square minus b square whole root, b by 4 4a square minus b square whole root. यो कसरी भयो? अघिल्लोकै सूत्रबाट आउँछ, यो पनि डिराइभ हुन्छ अघिल्लोको जस्तो। S, S minus A, S minus B, S minus C को होल रुट भन्नेबाटै डिराइभ हुन्छ। कसरी होला अलिकति डिस्कस गरी हेरौँ न, बुझ्यो भने सजिलो। जस्तो परिमिति भने त 2a plus be छ, अर्ध परिमिति भने 2a plus b by 2 हुन्छ नि त्यसमा। यो समद्विबाहु त्रिभुजको अर्ध परिमिति 2a plus b by 2। अब यो एस भन्ने ठाउँमा 2a plus b by 2 derive गर्नु पर्दैन, म बुझाउन मात्रै खोजेको है, बुझाउन मात्रै खोजेको यो सूत्र कसरी आयो भनेर हेर्नलाई। एस भने 2a plus b by 2, अनि फेरि यो एस भने 2a plus b by 2 minus a एउटा ब्राकेट। अब यतापट्टि फेरि 2a plus b by 2 minus b अर्को ब्राकेट माइनस बी। फेरि यतापट्टि 2a plus b by 2 minus a नै भयो पनि, किनभने ए र सी भने बराबर हुन्छ, यो ए अर्को सी, यो दुइटै बराबर, यो दुइटै बराबर है। डिराइभ कसरी भयो भनेर म तपाईँलाई देखाउन खोजेको। अब 2a plus b by 2 यता एलसिएम लियो दुईलाई, दुईलाई होल अपन एलसिएम लिएपछि 2a plus b minus 2a, हेर्नुहोस् त 2a plus b minus 2a। फेरि यतापट्टि पनि दुईलाई एलसिएम लियो 2a plus b minus 2b, यो पनि ब्राकेटमा। फेरि यहाँनिर दुई एलसिएम लियो 2a plus b minus 2a, यो पनि ब्राकेटमा। सबै सिँगै रुट छ, यही रुट छ। देखाउन मात्रै खोजे है, यो डिराइभ गर्नु पर्दैन, प्रुभ गर्नुपर्छ पर्दैन, किन भन्थ्यो। अब माइनस टु ए र प्लस टु ए काटियो, माइनस टु ए र प्लस टु ए, त्यसपछि बाँकी बचेको के रहेछ है, 2a plus b by 2, यहाँ बी बाई टू मात्रै बाँकी बच्यो, इन्टु बी बाई टू। फेरि यहाँनिर यो प्लस बी माइनस टू बीले minus b, 2a minus b by 2 into b by 2, b by 2, यति भयो। अब यसपछि बी इन्टु बीले बी स्क्वायर, दुई दुना चार दुना आठ दुना 16, बी स्क्वायर बाई 16, 2a plus b 2a minus b, 2a plus b 2a minus b, यो होल रुट अन्डर। अब के भइदिन्छ, यो बी स्क्वायर रुटबाट बाहिर निस्किन्छ, अनि 16 पनि 16 भने 4को स्क्वायर हो नि त, b by 4, b by 4 2a को स्क्वायर माइनस बी को square under root, b by 4 रुटबाट बाहिर निस्क्यो। फेरि त्यहाँ 2a square minus b square भने के भयो त, 2a को होल स्क्वायर भने 4a square, ठ्याक्कै यही भन्नु, ठ्याक्कै यही बन्यो कि बनेन, b by 4 4a square minus b स्क्वायरको whole ठ्याक्कै त्यही त भन्यो, b by 4 4a square minus b स्क्वायरको whole root. बुझ्नुभयो? यो सूत्र हो भन्ने चाहिँ ख्याल गर्नुहोस्, यो डिराइभ गर्न चाहिँदैन, यो प्रमाणित गरेर पनि हेरेको हामीले, प्रमाणित गर्दा ठ्याक्कै मिल्यो भन्ने मात्रै देखाउन खोजेको तपाईँलाई। यो एस भने 2a plus b by 2, S भने 2a plus b by 2 minus a, 2a plus b by 2 minus b, 2a plus b by 2 minus a नै भयो सी भने, किनभने दुईवटा भुजा बराबर हो। अनि दुई एलसिएम लिएपछि माइनस टु ए, यो होल अपनमा दुई एलाई पनि समेट्दा minus 2, minus 2 b, minus 2 a, minus 2 a र प्लस टु ए काटियो, माइनस टु ए र प्लस टु ए काटियो, 2a plus b by 2, यहाँ बी बाई टू, यहाँ प्लस बी माइनस टु बीले minus b, 2a minus b by 2, अनि यहाँ बी बाई टू त्यो भयो। बी इन्टु बीले बी स्क्वायर, दुई दुना चार दुना आठ दुना 16, 2a plus b 2a minus b, b by 4 भयो, b by 4 2a, a plus b a minus b, a square minus b by 4 4a square minus b. बुझ्नुभयो? यसरी हो है त। यो डिराइभ गर्न चाहिँदैन, बुझ्या मात्रै यो मेरो। अब अर्को तेस्रो त्रिभुज छ समबाहु त्रिभुज। कस्तो त्रिभुज? समबाहु त्रिभुज। तेस्रो त्रिभुज हामीले हेर्नुपर्ने समबाहु त्रिभुज। समबाहु त्रिभुज भने त्यस्तो त्रिभुज हो जसका तिनैवटा भुजाहरू एक आपसमा बराबर हुन्छ। इङ्ग्लिसमा इक्विल्याटरल ट्रायङ्गल। इक्विल्याटरल ट्रायङ्गल भन्नाले तिनैवटा भुजाहरू एक आपसमा बराबर भएको त्रिभुज। यो एउटा त्रिभुज बनाऊ, यो भुजा, यो भुजा, यो भुजा, तिनैवटा भुजा बराबर। ए, यो भुजाको नामलाई ए भनेर जनाउँछौँ। तिनैवटा भुजाहरू बराबर, सम दुई बाहु जस्तै अर्को भयो।
अब यो परिमिति पत्ता लगाउने सूत्र यसको पनि परिमिति भन्नाले perimeter, A plus A plus A तिनवटा A plus A plus A तिनवटा ए भएको जोड्दाखेरि परिमितिको लागि 3a, तिनवटा ए, किनभने सबै साइड जोड्दा 3a भयो। अनि क्षेत्रफलको लागि चाहिँ क्षेत्रफल A is equals to √3/4 A square, √3/4 into A square. के त क्षेत्रफलको सूत्र? √3/4 into A square, √3/4 into A square. बुझ्नुभयो? √3/4 A square, √3/4 into A square. यो पनि अघि नै तरिकाले पनि डिराइभ हुन्छ खासमा, तर त्यो डिराइभ गरेर नबस्नु, थाहा छ नि भन्नु। अर्को तरिकाले पनि हुन्छ यो खासमा। कसरी भने समबाहु त्रिभुज भनेपछि तिनवटा भुजा बराबर त हुन् र प्रत्येक भित्री कोण पनि 60 डिग्री हो। यो 60 डिग्री, यो पनि 60, यो पनि 60, हैन? यो सबै 60 डिग्री, सबै कोण 60 डिग्री पनि हो समबाहु त्रिभुज। अनि हामीले ट्रिगोनोमेट्रीपट्टि क्षेत्रफल पत्ता लगाउने सूत्र 1/2 AB sin C भनेर पढेको थियौँ होइन? कम्पलसरी म्याथमा नि थियो यो सूत्र 1/2 AB sin C, 1/2 AB sin C। 1/2 A भने नि ए भयो, बी भने पनि ए नै हुन्छ नि। साइन सी भनेको साइन 60 डिग्री, सी भने एङ्गल सी, सबै कोण 60 डिग्री। अब यहाँबाट हामीले देख्यौँ त 1/2 ए इन्टु एले ए स्क्वायर, ए इन्टु एले ए स्क्वायर, साइन 60 को मान √3/2, √3/2। साइन 60 को मान कति हो त? √3/2 हो। अब कुरो के भयो भने √3 इन्टु 1 ले √3 बाई 2 दुना 4 √3/4 ए स्क्वायर हो। त्यसरी सूत्र बन्यो। यो सूत्र √3/4 ए स्क्वायर यसरी पनि डिराइभ भएको भनेर बुझ्छौँ। ए र बी भने साइडहरू भयो, सी एङ्गल सी भयो, angle C 1/2 AB sine C, 1/2 A पनि ए बी पनि ए नै हो यहाँ, किन सबै भुजा बराबर, साइन 60 डिग्री, साइन 60 को मान √3/2, त्यसरी पनि भएको यो। तर यसरी हामीले डिराइभ गरेर बस्नुपर्ने पर्छ त पर्दैन। अब तेस्रो त्रिभुजमा जाउँ, तिनवटा, चौथो त्रिभुज, तिनवटा त्रिभुज भइसक्यो। अब चौथो त्रिभुज भनेको समकोणी त्रिभुज। कस्तो त्रिभुज? समकोणी त्रिभुज। समकोणी त्रिभुज, समकोणी त्रिभुजको कुरा गरौँ। हामीले यहाँ चौथो त्रिभुजमा कुरा गर्दैछौँ, समकोणी त्रिभुज भनेर कुरा गरौँ। समकोणी त्रिभुज भनेको इङ्ग्लिसमा राइट एङ्गल ट्रायङ्गल। तिनवटा कोणहरूमध्ये, त्रिभुजका तिनवटा कोणहरूमध्ये कुनै एउटा कोण कति डिग्री भएको? 90 डिग्री भएर बनेको त्रिभुजलाई हामीले समकोणी त्रिभुज भन्छौँ। त्रिभुजका तिनवटा कोणहरूमध्ये, कतिवटा कोणहरूमध्ये? त्रिभुजका तिनवटा कोणहरूमध्ये कुनै एउटा कोण 90 डिग्री भएको समकोणी। अब यसको चाहिँ छुट्टै नामहरू हुन्छ। यो पी भयो, यो बी भयो, यो एच भयो। पी, बी र एच तिनवटा छुट्टा छुट्टै नाम, पी, बी र एच। पी भन्नाले नेपालीमा यसलाई लम्ब भन्छ, लम्ब, इङ्ग्लिसमा पर्पेन्डिकुलर, पर्पेन्डिकुलर, त्यही भएर पी फर पर्पेन्डिकुलर। अनि यसलाई नेपालीमा आधार भन्छ, बेस। बी भने आधार भन्छ, यसलाई के भन्छ? आधार भुजा, इङ्ग्लिसमा बेस, बी फर बेस। यो भने कर्ण, कर्ण भन्छ, कर्ण भने हाइपोटेन्युज, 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 हाइपोटेन्युज भन्छ त्यसलाई। अब यो समकोणी त्रिभुज भएपछि पाइथागोरस साध्य पनि प्रयोगमा आउँछ, पाइथागोरस साध्य पनि प्रयोगमा आउँछ। ख्याल गर्नु, पाइथागोरस साध्यले हामीलाई के भनेको छ त? पाइथागोरस थ्योरमले, पाइथागोरस थ्योरम इङ्ग्लिसमा भन्दा यसलाई पाइथागोरस थ्योरमले हामीलाई के भनिदिएको छ भने यो h square is equals to h square is equals to P square plus B square. यो व्यापक प्रयोग हुन्छ पाइथागोरस साध्य धेरै ठाउँमा। यो h square is equals to P square plus B square. यो हाइपोटेन्युज भनेको चाहिँ कस्तो भुजा हो त? 90 डिग्रीको ठ्याक्क सामुन्ने फर्केको सबभन्दा ठुलो साइड नै हाइपोटेन्युज हुन्छ यसमा। यो समकोणी त्रिभुजको सबभन्दा ग्रेटेस्ट साइड भनेको हाइपोटेन्युज। यो h hypotenuse, hypotenuse is the greatest side in right angle triangle. Hypotenuse भने 90 डिग्रीपट्टि फर्केको भुजा। H square is equals to P square plus B square. यहीँबाट एचलाई एक्लो बनाउनु पर्दा यो स्क्वायरलाई उतापट्टि लग्छौँ, पी स्क्वायर प्लस बी स्क्वायरको होल रुट गरिदिन्छौँ। यो स्क्वायरलाई हामीले कहाँ लगेको रे? स्क्वायरलाई रुटमा लगेको, एच एक्लो भयो। अब यही रिलेसनबाट P square is equals to h square minus B square हुन्छ भन्ने कुरा गर्नु पर्यो। P square is equals to h square minus B square हुन्छ। फेरि पीलाई एक्लो बनाउनु पर्दा, यो स्क्वायर रुटमा जान्छ, एच स्क्वायर माइनस बी स्क्वायरको होल रुट अन्डर। त्यसै गरी b square is equals to h square minus p स्क्वायरको हो माइनस गरेर आयो होइन। B square is equals to h square minus p square. फेरि बीलाई एक्लो बनाउनु पर्दा b is equals to h square minus p स्क्वायरको under root भएको त स्क्वायर रुटमा गयो हो। यति कुरा पनि भयो। अब यसको परिमितिको लागि सूत्र के छ? परिमिति भनेपछि हामीले क्यापिटल पीले जनाउँछौँ, small p plus small b plus small h, small p plus small b plus small h परिमिति। अनि क्षेत्रफलको लागि क्षेत्रफल A is equal to 1/2 BP, 1/2 BP, 1/2 base into perpendicular. के अरे त? 1/2 BP, 1/2 base into perpendicular. बुझ्नुभयो यति कुरा। यो समकोणी त्रिभुज, यो स्मल पी भन्यो पर्पेन्डिकुलर, बेस र हाइपोटेन्युज सबैलाई जोड्यो। यहाँ 1/2 b into P भन्नुभयो, बी इन्टु एच भन्नुभयो। फेरि एच भनेपछि यो हाइपोटेन्युज हो भनेर झुकिन्छ कि, त्यही भएर हाफ आधार इन्टु लम्ब, हाफ बेस इन्टु पर्पेन्डिकुलर भनेर भन्छौँ। र अन्तिम त्रिभुजमा जाउँ अनि हिसाबहरू गरौँला। यसलाई मेटेँ मैले। अन्तिम त्रिभुज समकोणी पनि भयो भनेपछि अब अन्तिम त्रिभुजको नाम चाहिँ सामान्य त्रिभुज भयो, 5 नम्बर जेनरल ट्रायङ्गल, सामान्य अवस्थाको त्रिभुज भन्न खोजेको यसलाई सामान्य त्रिभुज, जेनरल ट्रायङ्गल। यो फर्मुला नै फर्मुला बुझ्नुपर्ने तपाईँको, फर्मुला नबुझिकन अगाडि बढ्न सकिनँ, त्यही भएर फर्मुला डिस्कसन। एउटा यस्तो त्रिभुज बनाइदिउँ। अब यो त्रिभुजमा यो आधार छ, सपोज यति भुजा आधार भुजा भयो, यो चाहिँ के भयो त हाइट भयो, यो लम्ब उचाइ। यो एच भनेको हाम्रो लम्ब उचाइ, यसलाई के भन्यो लम्ब उचाइ। कस्तो उचाइ त? लम्ब उचाइ, लम्ब उचाइ पर्पेन्डिकुलर हाइट। यो आधार भन्छ यसलाई, यसलाई आधार, यो बेस भयो। यो त्रिभुजको आधार भुजामा रहेर यहाँबाट लम्ब भुजा ड्र भयो। अब यसको लागि परिमितिको निश्चित सूत्र हुँदैन। यहाँ नेमिङ गरिदियो भने एबिसी भनेर नाम लेखिदियो भने अब सामान्य त्रिभुजमा चाहिँ परिमितिको निश्चित सूत्रको कुरा भएन। तर पनि के हो त खासमा परिमिति भनेको सबै भुजाका योग, सबै भुजाका योग, के अरे सबै भुजाका योग, sum of all the sides भनेको AB plus BC plus CA, AB plus BC plus CA, AB plus BC plus CA। अनि क्षेत्रफलको लागि चाहिँ, क्षेत्रफल भन्नाले एरियाको लागि 1/2 बेस इन्टु हाइट, यहाँ आएर चाहिँ 1/2 बी इन्टु एच भयो, 1/2 बी इन्टु एच। यो फर्मुला पढ्दै आउनु भएको थियो नि, यहाँनिर आएर प्रयोगमा आयो। 1/2 B into H, 1/2 base into height. ख्याल गर्नु के अरे त 1/2 B into H, 1/2 base into height.
ल अब त्रिभुजका क्वेसनहरू गरौँ अनि त्यसपछि चतुर्भुजहरू अरूमा जाउँला है त। पहिला त्रिभुजका क्वेसनहरू नै गरौँ, कस्ता कस्ता हुन्छन् भनेर। पाँचवटा त्रिभुजहरू हेऱ्यौँ हामीले, पाँचवटा त्रिभुजहरू हेऱ्यौँ। कि समबाहु, समद्विबाहु, समबाहु, समकोणी र सामान्य त्रिभुज। सबै मेटौँ। अब पहिलो क्वेसन लेखेँ मैले यहाँ क्षेत्रमितिको त्रिभुजको सूत्र। हामीले कतिवटा जति लेख्यौँ होला यहाँ, 12, 14, 15वटा त लेख्यौँ होला नि होइन। पाइथागोरस पनि प्रयोग गरेर 12, 14वटा त लेखेँ होला। कहिलेकाहीँ यस्तो मात्रै पनि सोध्छ, एउटा त्रिभुजका तीनवटा भुजाका मान, एउटा त्रिभुजका तीनवटा भुजाका मान क्रमशः 30 यम, 24 यम, 30 यम, 24 यम र 18 यम भए, 18 यम भए क्षेत्रफल कति हुन्छ, त्यति मात्रै पनि सोध्छ, त्यो पनि हेर्नु पर्यो। एउटा त्रिभुजका तीनवटा भुजाका मान क्रमशः 30 यम, 24 यम र 18 यम भए क्षेत्रफल कति हुन्छ। तीनवटै भुजाहरूको मान दियो। अब यसरी तीनवटा भुजाहरू कुनै पनि एक आपसमा बराबर छैन भनेपछि कस्तो त्रिभुज दिएको हामीलाई? यो विषमबाहु त्रिभुज दिएको। तीनैवटा भुजाहरू कुनै पनि भुजा एक आपसमा बराबर छैन भनेपछि कस्तो त्रिभुज दिएको हो त? विषमबाहु हो। अब विषमबाहु त्रिभुजको क्षेत्रफलको सूत्र लगाउने। त्यो सूत्र लगाउनुभन्दा पहिला हामीले के निकाल्नुपर्ने छ? अर्ध परिमिति। अर्ध परिमिति भन्नाले परिमितिको आधा निकाल्नु पर्ने छ। परिमिति कति हो त्यसलाई दुईले भाग गरेर आउने मान चाहिँ अर्ध परिमिति भइगयो त होइन। अर्ध परिमिति निकाल्नु छ। के गरिन्छ भने यसमा पहिले त्रिभुजमा भनेर लेखिन्छ। केमा अरे? त्रिभुजमा। सुरुमा यहाँ भनेर स्टार्ट गरियो, यहाँ त्रिभुजमा भन्यो। सम विषमबाहु त्रिभुज यताउता भन्नु परेन, जम्मा त्रिभुजमा भन्यो। यहाँ चाहिँ त्रिभुजमा पहिलो भुजा A is equals to, given case लेख्नुपर्ने किनभने सूत्र लगाउने। पहिलो भुजा ए is equals to 30 यम, पहिलो भुजा ए is equals to 30 यम, अनि दोस्रो भुजा बी is equals to, दोस्रो भुजा बी is equals to 24 यम, अनि तेस्रो भुजा सी is equals to भन्नुहोस्। तेस्रो भुजालाई सीले जनाइदियो, is equals to 18 CM. अनि क्वेसनले मागेको के हो त? क्षेत्रफल A is equals to question mark what भन्ने। क्षेत्रफल A is equals to what. Sound अहिले त आयो होला होइन, अहिले साउन्ड आएन भन्नु, अहिले आएछ, ठिक छ अहिले साउन्ड भन्नु होला। अब क्षेत्रफल ए is equal, यसमा अब के गर्ने? अर्ध परिमिति निकाल्ने। अर्ध परिमिति, अर्ध परिमितिलाई केले जनाउने? एसले। S is equals to A plus B plus C भागा 2। ए भने हामीसँग 30 यम, 30 प्लस 24 प्लस 18 भागा 2, 30 प्लस यो जोड्दा कति हुन्छ विचार गर्नुहोस्। 30 प्लस 24 प्लस 18 भागा 2 जोड्नुहोस् त, 18 42 42 72 भयो, 72 भागा 2, 72 भागा 2 सिएम, 72 भागा 2 भने 36 सिएम भइगयो त, कति सिएम? 36 सिएम, 36 सिएम भन्ने भयो होइन। यो भयो के हो त? अर्ध परिमिति। अब के गर्ने त? एक्जाममा क्यालकुलेटर प्रयोग गर्न दिन्छ, सङ्घीय खरिदारमा दिन्छ, तर गण्डकी प्रदेशहरूमा दिँदैन नि त होइन। अब चाहिएको के हो त?
हामीलाई थाहा छ अथवा सूत्र अनुसार लेखे पनि भयो, हामीलाई थाहा छ, के थाहा छ भन्नु पर्यो, A is equals to S, S minus A, S minus B, S minus C भनेर यसरी मजाले लेखियो। लेखेपछि भ्यालु पुट गर्नुहोस्। एस भनेको हामीले 36 पत्ता लगायौँ, 36 36 माइनस ए भन्या 24, फेरि यहाँ 36 माइनस बी भन्या ए भन्या जुन जहाँ जहाँ जुन जुन राख्ने हुन्छ भन्छ, के गर्नु त, is equals to S भन्या 36, 36 माइनस ए भन्या 30, फेरि 36 माइनस बी भन्या 24, अनि फेरि 36 माइनस 18, 36 माइनस 18 होल भागामा होल अन्डर रुट। अब यहाँनिर आएपछि 36 इन्टु 6 इन्टु 12 इन्टु 18। अब यदि क्यालकुलेटर प्रयोग गर्न पाइँदैन भनेपछि के गर्ने त, नगरिकन गर्ने होइन। आधा परिमिति सोधेको छैन अनि किन निकाल्नु भयो रे? अघि सूत्रमा लेखा के हो त, अर्ध परिमिति ननिकालिकन क्षेत्रफल आउँछ त आउँदैन नि, अर्ध परिमिति त्यसरी निकाल्यो। अब रुटबाट निस्कने गरी नै दिएको हुन्छ यस्तो डिजिटहरू सङ्ख्याहरू प्राय गरी। यदि रुटबाट निस्कने गरी दिएछ भने सबभन्दा ठुलो र सबभन्दा सानो मान गुणन गर्दा जति आउँछ बाँकी बचेका दुईटा गुणन गर्दा त्यति नै आउँछ। सबभन्दा ठुलो 36, सबभन्दा सानो 6। 36 इन्टु 6 गर्दा 216, 12 इन्टु 18 गर्दा नि 216। बुझ्नुभयो? 216 216। यदि रुटबाट निस्कन मिल्ने गरी दिया हुन्छ भने सबभन्दा ठुलो र सबभन्दा सानो गुणन गर्दा जति आउँछ बाँकी बचेका दुईटा गुणन गर्दा त्यति नै आउँछ है त, ख्याल गर्नुहोस्। भनेपछि हामीले यहाँ के गर्छौँ भने यो 216 इन्टु 216 लेख्नु न एकपल्ट। यो भने 216 को स्क्वायर अनि अन्डर रुट छ, स्क्वायर र रुट एक आपसमा काटियो, 216 सिएम स्क्वायर। र निष्कर्षमा लेख्ने देयरफोर सो त्रिभुजको क्षेत्रफल यति रहेछ। निष्कर्षमा के लेख्नुहुन्छ? देयरफोर सो त्रिभुजको क्षेत्रफल, सो त्रिभुजको क्षेत्रफल 216 सिएम स्क्वायर रहेछ भनेर यसरी गजबले लेखियो। कहीँ कन्फ्युजन छ र छैन नि गर्नुपर्ने कुरामा कहीँ पनि कन्फ्युजन छैन पक्कै पनि, किनभने गऱ्यौँ त हामीले। एउटा त्रिभुजका तीनवटा भुजाका मान क्रमशः 30 सिएम, 24 सिएम र 18 सिएम भए क्षेत्रफल कति हुन्छ? त्यसरी तिनवटा भुजाहरू एक आपसमा कुनै पनि बराबर नभएपछि त्यो विषमबाहु त्रिभुज हो। विषमबाहुलाई तोक्या हुन्न, अरू त्रिभुजलाई चाहिँ तोकेको हुन्छ, अरू प्रकारका त्रिभुजलाई चाहिँ तोकेको हुन्छ क्वेसनले, तर विषमबाहुलाई तोकेको हुन्न। त्यही भएर हामीले के गर्यौँ त यसरी बनायौँ। त्रिभुजमा पहिलो भुजा ए is equals to, दोस्रो भुजा बी is equals to, तेस्रो भुजा सी is equals to, क्षेत्रफल ए is equals to are, अर्ध परिमिति S is equals to A plus B plus C भागा 2 गरियो, अनि मान राख्यो 30 24 18, जोड्दा 72 भागा 2 36 सिएम दियो। अनि चाहिएको क्षेत्रफल, क्षेत्रफललाई चाहिने कुराहरू सबै जुट्यो, एस पनि पत्ता लगायो, एबिसी त छँदैछ। हामीलाई थाहा छ ए is equals to, यहाँ ए is equals to मात्रै किन भन्न पाइयो, यहाँ ए भने यो हो भन्ने लेखिसके भएर। S, S minus A, S minus B, S minus whole root, मान राख्यो 36, 36 माइनस 30, 36 माइनस 24, 36 माइनस 18, 36बाट 30 गर्दा 6, 12 18 गुणन गरियो 216 सिएम स्क्वायर भइ त भयो होइन। ल अर्को एउटा तपाईँहरूले गर्नुहोस्, अनि नेक्स्ट एउटा यहाँ गर्ने। 2 नम्बर, एउटा त्रिभुजका तीनवटा भुजाका मान क्रमशः कति राख्ने यहाँ, क्रमशः 28 सिएम, 21 सिएम र 35 सिएम। 28 सिएम, 21 सिएम र 35 सिएम भए क्षेत्रफल कति हुन्छ, क्षेत्रफल कति हुन्छ अरे। ल यो क्वेसन तपाईँहरूले गर्ने पछि लेख्दा पनि भयो कपीमा, कपीसँगै छ भने कपीमै लेख्दा भयो क्वेसनलाई चाहिँ। अहिले गरेको सोलुसनलाई चाहिँ हेरेर मात्रै बसे भयो होइन, यसो कसरी गर्ने रहेछ भनेर हेर्ने अनि त्यही आधारले तपाईँले अर्को गर्ने। ल यसलाई मैले मेटेँ। एन्सर 294 सिएम स्क्वायर आयो, पक्कै हो। 294 सिएम स्क्वायर निकाल्नु पऱ्यो, पक्कै पनि त्यही हो। 3 नम्बर क्वेसन भनेर लेखेँ, एउटा त्रिभुजका तीनवटा भुजाका, कतिवटा भन्छ? तीनवटा। एउटा त्रिभुजका तीनवटा भुजाका अनुपात क्रमशः, एउटा त्रिभुजका तीनवटा भुजाका अनुपात क्रमशः 4:5:3 छ, 4:5:3 छ र परिमिति 48 cm भए, परिमिति 48 cm भए क्षेत्रफल कति हुन्छ? परिमिति 48 cm भए क्षेत्रफल कति हुन्छ? क्षेत्रफल कति हुन्छ? अब हामीलाई यसरी अनुपातको रूपमा दिएपछि के गर्न पाइयो? पहिलो भुजा A is equals to 4x, दोस्रो भुजा B is equals to कतिवटा x? 5x र तेस्रो भुजा C is equals to 3x भन्न पाइयो। अनुपातमा दिएपछि एउटा त्रिभुजका तीनवटा भुजाका अनुपात क्रमशः 4:5:3, परिमिति 84 48 cm। सुरुमा यहाँ भन्ने, यहाँ त्रिभुजमा के भनेर लेख्नुहुन्छ? पहिलो भुजा ए is equals to भनेर लेख्नुहुन्छ। पहिलो भुजालाई ए ले जनाइयो, पहिलो भुजा ए is equals to 4x अनि दोस्रो भुजा बी is equals to कतिवटा एक्स? विचार गर्नुहोस् कति दिएको छ त्यहाँ, 5x दिएको छ। र तेस्रो भुजा सी is equals to, तेस्रो भुजा सी is equals to हामीसँग 3x भइगयो मानु। यति मानेपछि अब के भन्ने, प्रश्न अनुसार प्रश्नले हामीलाई प्रश्नसँग खुलाइदिएको छ। के खुलाइदिएको छ त हेर्नुहोस् त त्यहाँ, प्रश्न अनुसार परिमिति दिएको छ। परिमिति P is equals to, परिमिति P is equals to 48 cm अनि परिमितिको सूत्र A plus B plus C। परिमिति भनेपछि A plus B plus C भन्ने कनेक्सन आउनु पर्यो यहाँनिर। A plus B plus C equals to 48। A भने हामीले कतिवटा एक्स राख्नु छ? ए भनेको चारवटा एक्स, 4x plus be भनेको 5x plus C भनेको 3x is equals to 48 भइ त गयो। जोड्नुहोस् अब 5 4 9 3 ले 12 is equals to 48। कतिवटा एक्स? 12वटा x. How many x? 12वटा x. 5 4 9 3 ले 12वटा एक्स। 12वटा एक्स is equals to 48। एउटा एक्सको मान त पत्ता लाग्यो 48 भागा 12। Therefore x is equals to 4 भन्ने आयो त। एक्स भनेको कति आयो? 4 आयो। एक्स भने 4 आएपछि, एक्स भने 4 आएपछि अर्ध परिमिति पनि पत्ता लगाउँ। अर्ध परिमितिलाई एसले जनाउने is equals to कति हो त परिमिति? 48 cm भागा 2, 48 cm भागा 2, 24 cm भइ त गयो अर्ध परिमिति। अर्ध परिमिति 24 cm भयो। र अब के गर्नु छ त? अब क्षेत्रफल ए is equals to, अब क्षेत्रफल A is equals to सूत्र लगाउनुहोस्। सूत्र हामीसँग S, S minus A, S minus B, S minus C, यसको होल पुरै रुट अन्डर परैसँग रुट। अब मान राख्दै जाने। एस भनेको कति हो? एस भनेको 24, एस भनेको 24, 24 माइनस ए भनेको 4वटा एक्स, 24 माइनस 4वटा एक्स, 24 माइनस 5वटा एक्स, त्यसपछि 24 माइनस कतिवटा एक्स? 5वटा एक्स, 24 माइनस 5वटा एक्स, त्यसपछि 24 माइनस 3वटा एक्स, 24 माइनस 3वटा एक्स हो। यहाँसम्मको कुरा क्लियर भइगयो त होइन? यहाँसम्म कुरो क्लियर। त्यसपछि भनेको त्यसपछि के गरिन्छ ल भन्नुहोस्। एक्स भनेको कति हो राखिन्छ कि भट्टाभट्टी। अब राख्दै जाने एक्स भनेको कति? 24, 24 माइनस 4 इन्टु 4, 4 हो नि त एक्स भनेको, 24 माइनस 4 इन्टु 4, फेरि यहाँ 24 माइनस 5 इन्टु 4, 5 इन्टु 4, फेरि 24 माइनस 3 इन्टु 4, यतिसम्म भयो भएन? यतिसम्म भयो। यतिसम्म भएपछि अब हामीले सल्भ गर्न सकिहाल्यौँ। फेरि 24, 24 माइनस 16, 4 चौको 16, 24 माइनस 20, 24 माइनस 4 तिया 12, यो सबै रुट हालिदियो यहाँसम्म, पर सबै रुट हाल्यो। त्यसपछि भनेको 24 इन्टु 8 इन्टु 4 इन्टु 12, सबै गुणन गर्नुहोस् कति आउँछ? सबै गुणन गर्नुहोस् त कति आउँछ? 24 इन्टु 8 इन्टु 4 इन्टु 12। यहाँ पनि अघिल्लोकै रुल फलो हुन्छ। 24 24 चौको 96, 12 8 96, 24 इन्टु 4ले 96, 12 8 पनि 96। हेर्नुहोस् त कुरो के भयो? सबभन्दा ठुलो र सबभन्दा सानो गुणन गर्दा जति हुन्छ, बाँकी बचेका दुईटा गुणन गर्दा त्यति नै आयो। सबभन्दा ठुलो 24 र सबभन्दा सानो 4, 24 चौको 96, 12 8 पनि 96। भनेपछि यो भने के रहेछ? 96 इन्टु 96। ल हेर्नुहोस्, क्यालकुलेटर प्रयोग गर्न नपाउने गण्डकी प्रदेशले दिँदैन नि त, त्यति बेला यसरी गरिन्छ। 96 को स्क्वायरको स्क्वायर रुट भयो 96 cm square, यो नै एन्सर भयो। देयरफोर सो त्रिभुजको क्षेत्रफल 96 cm square रहेछ। बुझ्नुभयो? देयरफोर सो त्रिभुजको क्षेत्रफल 96 cm square रहेछ। बुझिन्छ नि? कि गाह्रो छ यसमा? छैन। एकपटक बुझाइदिनुहोस् भन्नुहुन्छ। ल पढ्नुहोस्, हेर्नुहोस् त यहाँ। एउटा त्रिभुजका तीनवटा भुजाका अनुपात क्रमशः 4:5:3 छ र परिमिति चौडा 48 cm भए क्षेत्रफल कति हुन्छ भनेपछि त्रिभुजमा पहिलो भुजा A is equals to 4x, दोस्रो भुजा B is equals to 5x, तेस्रो भुजा C is equals to 3x मा। यति मानेपछि प्रश्न अनुसार परिमिति P is equals to 48 cm दिएकोमा कनेक्सन गर्न पाइयो। परिमितिको सूत्र A plus B plus C, 4x plus 5x plus 3x 48, 12वटा x भयो जोड्दा 4 प्लस 5ले 9 प्लस 3ले 12वटा x, एउटा x निस्क्यो 4। यो रेसियो कसरी बन्या रहेछ? सबैबाट 4 4 4 क्यान्सल भएर बन्या रहेछ हैन, त्यो पत्ता लाग्यो। अनि त्यसपछि के हो त? अर्ध परिमिति पत्ता लगाउन एस भाग एस पत्ता लगाउन परिमितिलाई 2ले भाग गरेर 24 cm आयो। अब क्षेत्रफल A is equals to S, S minus A, S minus B, S minus C को होल मान राख्यो 24, 24 माइनस 4x, 24 minus 5x, 24 minus 3x। त्यहाँ लगेर चाहिँ एक्सको मान राखेको, पहिले भुजाहरू निकाले पनि भयो होइन, यहीँ लगेर राखे पनि भयो। 16 भयो, 20 भयो, 12 भयो, भर्दा 8 4 12, यो 96 इन्टु 96 रुटबाट निस्क्यो 96 cm square भएर है। 9216 हुँदो रहेछ होइन। एउटा तपाईँले गर्नुहोस् यस्तै 4 नम्बर, एउटा त्रिभुजका तीनवटा भुजाका अनुपात क्रमशः 13:5:12, 13:5:12 छ र परिमिति 60 cm, परिमिति 60 cm भए क्षेत्रफल कति हुन्छ? परिमिति 60 cm अरे, पेरिमिटर how much 60 cm भनेको छ। पेरिमिटर 60 cm भए क्षेत्रफल कति हुन्छ? परिमिति 60 cm भए क्षेत्रफल कति हुन्छ? अब अर्को एउटा क्वेसन गरौँ न, छोटो खालको, अनि त्यति गरौँला। ल 5 नम्बर क्वेसन, यसलाई मैले मेटेँ है। 120 आएर एन्सर, 120 cm square भनेर निकाल्नु भएछ हो त। 5 नम्बर क्वेसन भने मैले एउटा समद्विबाहु, एउटा समद्विबाहु त्रिभुजको, कस्तो त्रिभुज भने यसले? एउटा समद्विबाहु त्रिभुजको आधार भुजा चौबिस कति भनेर 20 cm र दुई बराबर भुजाका मान, दुई बराबर भुजाका मान, दुई बराबर भुजाका मान 14 cm भए, 14 cm भए क्षेत्रफल कति हुन्छ? क्षेत्रफल कति हुन्छ? कस्तो त्रिभुज भनेर तोक्यो त यहाँनिर? समद्विबाहु त्रिभुज भनेर तोक्यो कि प्रश्न। कस्तो त्रिभुज भनेर तोकिसक्यो? समद्विबाहु त्रिभुज। समद्विबाहु भनेको दुईवटा भुजाहरू एक आपसमा बराबर भएको त्रिभुज, त्यसलाई हामीले समद्विबाहु भन्छ। पहिला यहाँ भनेर लेख्यौँ। यहाँ कस्तो त्रिभुजले? समद्विबाहु त्रिभुजमा, समद्विबाहु त्रिभुजमा भन्छौँ। पहिला सुरुमा चित्र बनाउनु पर्दैन है, मात्र लेख्ने हो। समद्विबाहु त्रिभुजमा आधार भुजा, आधार भुजालाई केले जनाउँछौँ? बीले जनाउँछौँ। आधार भुजा बी इक्वल्स टु BCM अनि दुई बराबर भुजा, दुई बराबर भुजालाई एले जनाउँछौँ, दुई बराबर भुजालाई एले जनाउँछौँ 14 cm। अनि क्वेसनले मागेको क्षेत्रफल ए is equals to what, क्षेत्रफल A is equals to question mark लगायो। यति गरेपछि के भन्ने अब यहाँ हामीलाई थाहा छ, हामीलाई के थाहा छ भन्न पाइयो? क्षेत्रफलको सूत्र थाहा छ भन्न पाइयो। हामीलाई थाहा छ ए is equals to भन्न पाइयो। हामीलाई थाहा छ A is equals to B by 4, 4 A square minus B square. अघि लेखेको सूत्र है, ख्याल गर्नुहोस्। समद्विबाहु त्रिभुजको क्षेत्रफलको सूत्र B by 4, 4 A square minus B square, B by 4, 4 A square minus B square भयो, बुझ्नु होला। अब बी भने कति राख्नु छ? 20 राख्नु छ। बी भने 20 राख्नु छ, भागा 4। फेरि 4 A square, 4 into 14को square, 4 into 14को square minus 20को square, minus 20को square, यति चाहिँ रुट भइगयो। 4ले 5बाट काटेको 5, 14को स्क्वायर 196, यो 400 भयो। अब 4 इन्टु 196 गर्नु कति दिन्छ? 4 इन्टु 104 इन्टु 196 गर्दा हामीलाई 784 दियो। 784 माइनस 400, 784बाट तपाईँले घटाउनु पर्ने छ 400, 384 दियो। र 384 ठ्याक्कै रुटबाट निस्कन नि। अब यहाँनिर आएपछि 5 इन्टु रुट 384, यसरी दशमलवमा 97.97 लेखिदिए पनि भयो, देख्नु भएको छ देखिँदैन, 97.97 लेखे पनि भयो होइन, त्यो लेखे पनि हुन्छ होइन। रुटमै निकाल्छु भन्नुहुन्छ भने यसरी 384लाई 2ले गयो 192, 2ले गयो 96, 2ले गयो 48, फेरि 2ले गयो 24, फेरि 2ले गयो 12, फेरि 2ले गयो 6, फेरि 2ले गयो 3, एक जोडा दुई जोडा तिन जोडा फुट्यो। रुटमै निकाल्छु भन्नुहुन्छ भने 2 इन्टु 2 इन्टु 2 यसको क्युब इन्टु 3 दुना 6 यसरी निकाल्ने, यसको क्युब होइन स्क्वायर। 2 इन्टु 2 इन्टु 2 कतिचोटि, 2 तिनचोटि, 2 इन्टु 2 इन्टु 2 को स्क्वायर इन्टु 3 दुना 6, 5 2 दुना 4 दुना 8, 8 बाहिर निस्क्यो, 5 इन्टु 8 रुट 6 भित्रै बस्यो, 40 रुट 6 सिएम स्क्वायर। यसरी निकाले पनि भयो होइन, दशमलवमै निकाल्छु भने पनि हुन्छ। दशमलवमा निकाल्दा कसरी त यतिबाटै 97.97 सिएम स्क्वायर भन्न पाइयो। सर बुझेन बुझेन भन्नुभयो, कसरी बुझेन भने हेर्नुहोस् त, एउटा समद्विबाहु त्रिभुजको आधार भुजा 20 सिएम र दुई बराबर भुजाका मान 14 सिएम, क्षेत्रफल कति? समद्विबाहु त्रिभुजमा आधार भुजा B equals to 20 cm, दुई बराबर भुजा ए इक्वल्स टु 14 सिएम, क्षेत्रफल ए इक्वल्स टु what? हामीलाई थाहा छ ए इक्वल्स टु सूत्र B by 4 4 A square minus B square. B भने 20 राख्यो, 20 बाई 4 4 इन्टु 14को स्क्वायर माइनस 20को स्क्वायर, 4 इन्टु 196 784 दियो, घटाउँदा 384 आयो होइन। दशमलवमा निकाल्छु भने यो गरे पनि हुन्छ भनेको छ, होइन। रुटमै निकाल्छु भने चाहिँ के गर्ने रे त, रुटमै राख्छु एन्सर भन्यो भने एकैचोटि त्यही त भनिरहेको छु त, 5 इन्टु त्यति गर्न पनि पाइयो, 5 इन्टु रुट 384 गरेर त्यति निकाल्न पायो। तर होइन रुटमै निकाल्छु भन्यो भने दुईले ब्रेक गर्यो, दुईले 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 गर्दै जाँदा एक जोडा दुई जोडा तिन जोडा, 2 इन्टु 2 इन्टु 2 तिनचोटि स्क्वायर इन्टु 3 दुना 6, अनि यहाँ 2 दुना 4 दुना 8, 5 इन्टु 8 रुट 6 40 रुट 6 सिएम स्क्वायर भयो क्या। ल एउटा तपाईँहरूले गर्नुहोस् यस्तै घरमा गर्नुहोस्, अनि आजलाई त्यति नै गरौँ है त। एउटा समद्विबाहु त्रिभुजको आधार भुजा 24 सिएम र दुई बराबर भुजा 20 सिएम, 24 सिएम र दुई बराबर भुजा 20 सिएम भए क्षेत्रफल कति हुन्छ? ल आजलाई यति नै गरौँ। अब भोलि चाहिँ हामी त्रिभुजको बाँकी बचेको टाइपहरू गर्छौँ र अनि चतुर्भुजहरूको पनि सूत्र लेखेर तिनीहरूको क्वेसनहरू पनि गर्छौँ है त। ठिक छ, यसै गरी गर्दै जाने, बिस्तारै गर्दै गर्दै जाउँ, बुझ्नु पर्यो है त। त्यो 5 रुट यति मात्रै राख्नुहुन्न, 5 यति मात्रै राख्नुहुन्न, यति मात्रै एन्सर लेख्नुहुन्न है। रुटबाट निस्कनसम्म निकाल्नु पर्यो कि त दशमलवमा भन्यो नि त, नाइन बरु यो गर्नुहोस् न 97.97 भन्नुहोस् न, बरु यत्तिकै चाहिँ राख्नुहुन्न, दशमलवबाट निस्कने जतिलाई निकाल्नुपर्छ। यहाँ गर्न दियो क्वेसनहरूलाई गर्नु होला है त। ल आजलाई यति नै गरौँ, बस सबैलाई गुड नाइट।